वर्षमा एकचोटि आउँछ, त्यो चिजलाई इन्जोय गर्नु। जस्तै वर्षमा एकचोटि म आउँछु फिल्म लिएर, त्यो फिल्म हेरिदिनु होइन। अब टुँडिखेलमा एकदम रमाइलो गर्दैछौँ हामी। अब सबैजना आउनुहोला, साथ लिनुहोला, हामी पनि नाच्नेछौँ। त्यही हो, अब पर्वलाई एउटा सम्मान गरौँ, आफ्नो कल्चरलाई नबिर्स्यौँ।
मलाई असाध्यै रमाइलो अनुभव भयो, किनभने म गौरा पर्व भनेर पहिले त नामै सुनेको थिएन। पछि पछि आएर यो 40 साल 42 साल कहिलेतिरदेखि गौरा पर्व भन्ने नाम सुने। अनि त्यसपछि बिच आएर अनि टुँडिखेलमा शेरबहादुर देउवाजी नाच्या भएर हेरेँ। नामै चलचित्र पक्कै मान्छे हल्लिने चल्ने त पक्कै होला, पक्कै हिन्डुल नाचगान सबै छ।
नमस्ते, this is Melina Rai. अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ बुद्ध क्रिएसन नेपाल र सबैजनाले प्लिज बुद्ध क्रिएसन नेपाललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला। Thank you.
स्वागत छ तपाईँ हाम्रो कार्यक्रममा।
हस्, thank you so much.
सन्चै हुनुहुन्छ?
एकदमै।
अनि यो गौरा पर्वको उपलक्ष्यमा हामीलाई धेरै दर्शक श्रोताहरूले हेरिराख्नु भएको छ होला, उहाँलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ त्यही भन्न चाहन्छु, रमाइलो गर्नुहोस् होइन। वर्षमा एकचोटि आउँछ, त्यो चिजलाई इन्जोय गर्नु। जस्तै वर्षमा एकचोटि म आउँछु फिल्म लिएर, त्यो फिल्म हेरिदिनु होइन। मलाई एकदमै राम्रो लाग्छ। झन् त्यहाँमाथि त्यो पर्व आउँदा आफ्नो दुःख सुखहरू सबै थोक बिर्सेर एउटा रमाइलो एउटा हुन्छ नि, गान नाच गरेर एउटा आफ्नो सबै प्रेसरहरू भुलेर त्यो चिजहरू गर्दा रमाइलो लाग्छ मलाई। भोलि 18 गते अब टुँडिखेलमा एकदम रमाइलो गर्दैछौँ हामी। अब सबैजना आउनुहोला, साथ लिनुहोला, हामी पनि नाच्नेछौँ। त्यही हो, अब पर्वलाई एउटा सम्मान गरौँ, आफ्नो कल्चरलाई नबिर्स्यौँ। आफ्नो कल्चर डे बाई डे अलिकति हुन्छ नि, मान्छेहरूले अलिक बिर्सिँदै गएको छ। आफ्नो ड्रेस, आफ्नो हरेक चिजहरू कहिले पनि नबिर्स्यौँ। त्यो चिजहरूलाई जहिले पनि निरन्तर अगाडि बढिरहौँ। हामी कला संस्कृतिहरू चाहिँ बिर्सिन राम्रो होइन। भदौ 22 गते राम कहानी लिएर आउँदैछ। हाम्रो जम्बो टोली छ, एकदमै हँसाउनु धेरै दाईहरूले हँसाउनुहुन्छ। हामी धेरै रुवाउनेछौँ, हामी धेरै रमाइलो रोमान्सहरू गर्नेछौँ। एउटा फुल प्याकेज छ फिल्मको होइन। त्यो चाहिँ भदौ 22 गते सबैजनाले माया गरेर तिजको व्रत हुन्छ, व्रतमा अलिकति भोक लाग्दा बस्नुहुन्छ, त्यो टाइम पासको लागि पनि तपाईँलाई राम कहानी छ र होल फ्यामिली आएर तिजको गीतमा पनि हाम्रो राम कहानीको गीतमा नाच्न सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ।
अनि हजुरको कस्तो भूमिका रहेको छ यसमा?
एकदमै सोझो, एकदमै ज्ञानी भूमिका रहेको छ, एकदम सिम्पल केटी अनि तर एकदम मायालु खालको छ।
मलाई असाध्यै रमाइलो अनुभव भयो, किनभने म गौरा पर्व भनेर पहिले त नामै सुनेको थिएन। पछि पछि आएर यो 40 साल 42 साल कहिलेतिरदेखि गौरा पर्व भन्ने नाम सुने। अनि त्यसपछि बिच आएर अनि टुँडिखेलमा शेरबहादुर देउवाजी नाच्या भएर हेरेँ। अनि आफै चाहिँ उपस्थित भएको थिइनँ। आज बोलाउनु भयो, बोलाएर यहाँ आउँदा असाध्यै रमाइलो अनुभव भयो, किनभने गौरा भनेको हाम्रै देशको हो। सुदूरपश्चिमको भए पनि, मध्यपश्चिमको भए पनि, काठमाडौँको भए पनि, पूर्वको भए पनि हाम्रै नेपालकै चाड हो। एकदम खुसी लाग्यो।
अनि हजुरको राम कहानी 22 गते आउँदैछ होइन, यसमा के कस्तो रोल छ हजुरको?
अब राम कहानी 22 गतेबाट आउँदैछ। रोल चाहिँ मेरो रोल कस्तो भनेर चाहिँ अहिले भन्न मिल्दैन, किनभने तपाईँले देख्नुभयो होला ट्रेलरमा पनि मेरो त्यति छैन, मेरो छोटो छ, त्यो भन्यो भने सस्पेन्स जान्छ, मजै आउँदैन, त्यसैले हेर्नै पर्छ।
अनि यो मुभी कस्तो बनिएको छ जस्तो लाग्छ हजुरलाई?
नामै चलचित्र पक्कै मान्छे हल्लिने चल्ने त पक्कै होला, पक्कै हिन्डुल नाचगान सबै छ, रङ्गिन छ, कथा विषयवस्तु पनि असाध्यै रमाइलो छ। त्योभन्दा रमाइलो के छ भने यसमा धेरै जसो हास्य कलाकार हामी जमघट भएका छौँ, त्यसले गर्दा मान्छेलाई यसले पुरा मनोरञ्जन दिन्छ जस्तो लाग्छ। यस्तो हुन्छ, त्यो काम भने त जोसँग गरे नि गर्ने, आफ्नो काम आफैले गर्ने हो होइन, मेरो काम अरूले गर्दैन हुँदैन, अरूको काम मैले गर्दैन हुँदैन। तर एउटा के भने सुटिङमा चाहिँ नि अब सबै आफन्त या एउटै फिल्डको मान्छे भेट हुँदाखेरि त्यो युनिट असाध्यै रमाइलो हुन्छ। जब युनिट रमाइलो हुन्छ नि अनि काम गर्ने मुडै अर्को हुन्छ। सबै कलाकारलाई चाहिँ नि एउटा बेग्लै ऊर्जा प्रदान हुन्छ। तर म एक्लै भए पनि अब सबैमा सबैसँग काम हुँदैन। अब मैले धेरै अहिले फिल्म गरेको छु, त्यसमा धेरैमा म एक्लै छु, तर पनि म एक्लै भए पनि त्यो युनिटमा मैले चाहिँ सकभर सबैलाई रमाइलै गरिदिरहेको हुन्छु, सबैलाई ऊर्जा दिइ नै राखेको हुन्छु। त्यसले गर्दा सबै कलाकारहरू म भएपछि रमाइलो मान्नुहुन्छ। एउटा किनभने त्यो सुटिङ भनेको कस्तो हुन्छ भनेदेखि अलिकति मुडमा काम गर्नुपर्छ है। त्यो डल निदाएको त्यस्तो भयो भने बोर हुन्छ, कलाकारले नि एक्सप्रेसन ल्याउँदैन, डायलग डेलिभरी मिठो हुँदैन। त्यसले गर्दा मान्छे अलि चनाखो हँसिलो भयो भनेदेखि कलाकारले राम्रो अभिनय गर्न सक्छ, राम्रो पर्फर्मेन्स गर्छ। त्यसले गर्दाखेरि म प्रायः सबै युनिटमा जहाँ गए पनि म आफू सिरियस भएर पनि बस्दिनँ, अरूलाई पनि हुन दिन्न।
पानीले गर्दाखेरि कतिपय चलचित्रहरू चाहिँ असाध्यै खर्च पनि डबलै जस्तो लाग्यो होइन। जस्तो यात्रा भन्ने फिल्म, त्यसको लागि म सोलुखुम्बु गएको थिएँ, त्यहाँ मेरो 5 दिनमा सिद्धिन्छ भन्नुभएको थियो र उहाँहरूको टोटल युनिट 10 दिनमा सिद्धिन्छ भन्नुभएको थियो। पानी यस्तो परिदिने कि सारा सेट रेडी गरेर ल अब टेक लिने भनेपछि रातभरि पानी परिदिने। त्यसले गर्दा म 5 दिनलाई भनेर गएको 10 दिन लाग्यो, अब युनिट 10 दिनलाई भनेर गएको 32 दिन लाग्यो। गर्दाखेरि खर्च कहाँ पुग्यो पुग्यो होइन। त्यस्तै अरू फिल्मलाई पनि यस्तै वेदरले चाहिँ एकदम बाधा दिइरहेछ। अब होइन भने त पब्लिकबाट त जहाँ गए पनि सपोर्टै पाइन्छ। एकदम राम्रो लाग्यो। एउटा लुकेर बसिरहेको एउटा ठाउँमा मात्रै सीमित भएको चिज, हाम्रो सभ्यता, हाम्रो संस्कृति तपाईँहरू जस्ता युवाले अब देशव्यापी बनाइदिनु भयो। यसको लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you.